नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म सजिलो तरिकाले आलु चप बनाउन गइरहेकी छु। यसरी बनाएको आलु चप खान मिठो हुनुका साथै बनाउन पनि सजिलो हुन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने आलु लिएकी छु। अब यो आलुलाई बोइल गर्नुपर्ने हुन्छ, त्यसैले मैले कुकरमा राखेँ। अनि म यसमा अलिकति पानी राखेँ। पानी चाहिँ धेरै राख्नु पर्दैन, थोरै राख्दा हुन्छ। अनि यसको ढकनी लगाइदिएँ। ढकनी लगाइसकेपछि हिट अन गरेर पकाउनको लागि राखेँ। अब यसलाई 1 देखि 2 सिटी लगाउनु पर्ने हुन्छ। मैले 2 सिटी पनि लगाइसकेको छु। अब एकैछिनपछि यसको ढकनी खोल्दैछु। आलु पाकेको छ कि छैन भनेर हेरौँ है त। आलुलाई हातको सहायताले यसरी निकाल्दा बोक्रा आयो भने यो पाकेको छ भनेर थाहा हुन्छ। अब हामी यो आलुलाई बाहिर निकालेर केही समय सेलाउन दियौँ। यो राम्रोसँग सेलाइसकेको छ। अब यसको बोक्रा निकाल्नु पर्ने हुन्छ। मैले सबै आलुको यसै गरी बोक्रा पनि निकालेर सकिसकेको छु। अब म आलु चपमा राख्नको लागि हरियो धनियाँ र खुर्सानीलाई मसिनो गरेर काटेर राखिसके। अब यसको लागि बेटर तयार पार्नुपर्ने हुन्छ। त्यसैले गहिरो बोलमा बेसनको पिठो राखेँ। पिठो राख्दा आफूलाई कति आवश्यकता पर्छ त्यही अनुसार राख्नुहोला। स्वाद अनुसार नुन राखेँ। त्यसै गरी अलिकति जिरा धनियाँको पाउडर राखेँ। अनि म थोरै ओरेन्ज फुड कलर राखेँ। यो राखेपछि हल्का मिक्स गर्नुपर्छ। त्यसै गरी मैले चामलको पिठो पनि राखेँ। यसले क्रन्ची बनाउँछ, मिठो स्वाद बनाउँछ। यो राखिसकेपछि पनि हल्का मिक्स गरेँ। अनि यसमा थोरै थोरै पानी राखेर यसको बेटर तयार पार्नुपर्ने हुन्छ। यसलाई एकैचोटि पानी राख्नु हुँदैन, थोरै पानी राख्दै मिक्स गर्दै गर्नुपर्छ। बेटर बनाउँदा धेरै बाक्लो धेरै पातलो पनि बनाउनु हुँदैन, यत्तिको भएपछि पर्फेक्ट हुन्छ। अब म यसलाई छोपेर राखेँ। अब यता आलु पनि हल्का सेलाइसकेको छ। मैले गिलासको सहायताले यसरी म्यास गर्दैछु। यसरी म्यास गर्दा छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। आलुलाई हामी धेरै मसिनो बनाउनु पर्दैन, यत्तिको बनाएपछि हुन्छ। अब यसमा म स्वाद अनुसार नुन राखेँ। त्यसै गरी अलिकति जिरा धनियाँको पाउडर राखेँ अनि हरियो खुर्सानी राखेँ। त्यसै गरी हरियो धनियाँ राखेँ। यो राखिसकेपछि हामी राम्रोसँग यसलाई मिक्स गर्नुपर्छ। अब हेर्नु त यो पर्फेक्ट बनेको छ। अब आलु चप बनाउनको लागि आफूले कत्रो साइजको बनाउने हो त्यही अनुसार हातमा लिएर यसरी सेप दिँदै जानुपर्छ। आलु चपको साइज दिँदा आफूलाई जत्रो मनपर्छ त्यही अनुसार बनाउन सकिन्छ। मैले चाहिँ हेर्नु त यो साइजमा बनाएको छु। यसै गरी अरू चप पनि हातमा लिएर आफूले मनपर्ने साइजमा यसरी बनाउन सकिन्छ। मैले चाहिँ सबै आलुको चप पनि बनाएर सकिसकेको छु। अब पकाउनतर्फ लागौँ है। हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ। यसमा म तेल राख्दैछु। तेल राख्दा यो चप चाहिँ डुब्ने गरी राख्नुपर्छ। अब तेल पनि राम्रोसँग तातिसकेको छ। अब म एउटा चप लिएँ। चपलाई यसरी अघि बनाएको बेटरमा राम्रोसँग डुबाउनु पर्छ। अनि हामीले यसमा तातेको तेलमा यसरी राखिदिनु पर्छ। यसै गरी अरू चप पनि बेटरमा चोप्दै अनि यता तेलमा राख्दै गरेको छु। अब यसलाई केही समय यसरी पकाउनु पर्छ। यो हल्का ब्राउन भइसकेपछि अर्को भाग फर्काएर पकाइदिनु पर्छ। अब हामी अर्को भाग फर्काइसकेपछि पनि केही समय पकाउँछौँ। यो पनि केही समय पाकिसकेपछि फेरि अर्को भाग फर्काएर पकाउँछौँ। अब यो हेर्नु त यतिको बनेको छ। अब हामी यसलाई तेलबाट बाहिर निकाल्छौँ। यसरी आलु चप आफैले घरमा बनाएर खाँदा बजारको जस्तो रिपिट तेलमा पकाइएको हुँदैन अनि खानाको लागि पनि मिठो हुन्छ अनि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। यसरी पकाएको आलु चप बच्चाहरूदेखि लिएर वृद्ध बुढाबुढीहरूले पनि मिठो मानेर खानुहुन्छ। बजारबाट किनेर ल्याउने झन्झट पनि भएन, तातो तातो घरमा आफैले सजिलै बनाएर खान सकियो।
यसै गरी अरू चपलाई पनि मैले बेटरमा डुबाउँदै अनि तेलमा राख्दै गरेँ। अनि एक भाग पाकिसकेपछि अर्को भाग यसरी फर्काएर पकाइदिनु पर्छ। यो प्रोसेस चाहिँ आलु चप राम्रोसँग नपाक्ने बेलासम्म फर्काउँदै पकाउँदै गर्नुपर्छ। अनि यो ब्राउन भइसकेपछि यसलाई हामी तेलबाट बाहिर निकाल्न सकिन्छ। यसै गरी सबै आलु चप पनि मैले पकाएर सकिसकेको छु। आजको भिडियो कस्तो लाग्यो साथीहरु? आलु चपको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। पुरो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।